नमस्कार, मफसल स्थापित गर्ने रफ्तार यो फलोअप निरन्तरमा स्वागत छ तपाईलाई। म सन्त कुमार चौधरी। पछिल्लो पटक देशमा निम्तिएको विनाशकारी भूकम्पको निरन्तर फलोअप हामी देशका विभिन्न जिल्लामा पुगेर हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यसै सन्दर्भमा आजको कार्यक्रम हामी चेपाङ बस्ती पुगेर चेपाङहरूको दिनचर्यालाई प्रस्तुत गर्दैछौँ। दर्शकहरू, अहिले देशमा महाविपत्ति निम्तिएको छ। महाविपत्तिको क्रममा कैयौं नेपालीको घर भत्किएर खुल्ला आकाशमा दिनरात बितिरहेको छ। यसैगरी कैयौं नेपालीले ज्यान गुमाएका छन्, कैयौं अहिले बेघर बनेका छन्, कैयौंको घर जग्गा जमिन सबै पहिरोले लगिसकेको छ। यस अर्थमा नेपालीहरू चरम सङ्कटमा छ, चरम पीडामा छ। तर यो पीडा अहिले राजधानी लगायत देशका विभिन्न क्षेत्रहरूमा समेत देखिएको छ। र पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायमा पछिल्लो पटक अनिकाल उत्पन्न भएको छ। उनीहरूले लगाउने खोरिया, उनीहरूले लगाउने खेतबारीको उत्पादनले 3 देखि 6 महिना मात्रै खान पुग्छ। त्यसपछि चरम अनिकालको सङ्कट बेहोर्नुपर्छ। र यस्तै छ अहिले चितवनको कोराक गाविसमा। र यहाँका स्थानीयहरू अहिले खोरिया फाँडेर पनि नपुगेपछि अहिले अनिकालसँग सङ्घर्ष गरिरहेका छन्। यी सन्दर्भ आजको कार्यक्रममा प्रस्तुत गर्छौँ।
घरको स्थिति सर यस्तै, अब यो भूकम्पले कस्तो भयो भने अब जम्मै घर जान लागिसक्यो। हामी डरले उता बसिरहेछ अहिले होइन, पालमा बसिरहेछ। अब घर चाहिँ ढल्ने बेला भइसक्यो। हामी अब भित्र चाहिँ गएर सुत्नु भने पनि अब हामीलाई कस्तो डर भइरहेछ सर होइन। यो अब हामीले यो घर अब बनाउनु नसक्ने भइसक्यो होइन। हाम्रो स्थिति कम छ अहिले होइन। अब कतै हामीलाई यस्तो सहयोग दियो भने हामीले बनाउनु पनि सक्थ्यो होला होइन। पाउनु
तपाईँको श्रीमान चाहिँ कहाँ छ अहिले?
हजुर, मेरो श्रीमान हजुर जानुभएको छ मेलामा।
जस्तो अहिले खानालाई समस्या छ कि छैन?
खानुलाई समस्या छ नि सर, त्यही त मैले भन्नै छ, 6 महिना खान्छु क्यारे, 6 महिना अनिकालो हुन्छ त्यो हो कि।
अहिले चाहिँ अनिकाल भएको कि खाना पुग्ने हो अहिले?
खानु पुगेको छैन सर।
अहिले कसरी खानु भएको छ अहिले चाहिँ?
अहिले सर अब गेठा भ्याउहरू यसरी खोजेर खान्छौँ क्यारे। अब अहिले चाहिँ अब अलिअलि यो दुई चार महिना यो राहत दिएको थियो सर, त्यही ल्याएर खोले फाँटो खाइरहेको छ अहिले।
ए,
पहिला पहिला फान्ने त छ होइन, अब यस्तै सामुदायिक बन्ने गर्दाखेरि अहिले फान्नु पाइँदैन सर।
कतिजना परिवार छ?
हाम्रो 11 जना छ सर, एउटा नातिनी छ, 10 जना हामी बुहारी छोरो छोरी गर्दाखेरि
एक छाकमा कति माना पाक्छ?
एक छकमा 4 महिना पाक्छ सर।
काम गर्ने कतिजना?
काम गर्ने त अब काम गर्ने त्यही त नि सर, अब काम गर्ने त अब यही अब बच्चाले सक्दैन है, अब छोरो छोरीहरू पढ्नु पऱ्यो, अब काम गर्ने त यही दुई बराबरी हो।
ए, कहाँ कहाँ जानुहुन्छ तपाईँहरू काम गर्न?
काम गर्नुमा त्यही खोरेमा जान्छ सर, अलिअलि खोरेमा छ, त्यहाँ बारीमा, बारी नै एकदम छ सर।
टिकामाया के कति वर्ष हुनुभयो?
हजुर, टिकामा चेपाङ। म कि 35 वर्ष भयो।
35 वर्ष। तपाईँको श्रीमान चाहिँ कहाँ छ अहिले?
मेरो श्रीमान गोर्खाका जानुभएको छ काम गर्नलाई, अब काम खोज्नु।
किन?
आज गयो भोलि आउँछ होला, अनि फेरि पर्सि जान्छ होला काम गर्नलाई।
ए, अहिले के छ खानपिन तपाईँहरूलाई खान समस्या छ कि छैन?
खानु त छैन घरमा, मकै त अब एक दुईको जति छ होला, अनि झिक पनि अलिकति अब छैन घरै त्यस्तो। अहिले हामी बाख्रा खुवाउनु सुत्छ, त्यो भुइँमा आयो भने, अनि फेरि भुइँमा आएन भने त्यो उसमा त्यो घरमै सुत्छ, माथि चौतामा ढल्नै खोजेको छ मेरो घर पनि। अब त्यो काठे गाह्रो हो, माथि चाहिँ ऊ पत्री बारेको त्यही उतापट्टि हो।
ए, अलिकता
मेरो घर ढल्का ढल्का जस्तो देख्छ, अहिले हेऱ्यो भने थाहा पाउँछ सर।
ए घर ढल्न लाग्छ।
यस्तै ढल्का ढल्का जस्तो, यता यता ढल्का जस्तो लाग्छ।
ए, अनि अब कसरी बनाउने घर?
हजुर, अब के गर्नु त, अब पैसा छैन, पैसा नभए अब घर उठ्दैन त। अब त्यही अहिले त्यो घरमा अलि त्यही ढल्यो भने त्यही अब ढलेपछि त्यही उठाएर बनाउनु पर्यो, के गर्नु त नि? अब पैसा नभएपछि के गर्नु?
अनि कति छन् केटाकेटीहरू?
मेरो कि मेरो 5वटा छ, एउटा छोरा छ कतै ऊ त घरमा गएर बस्छ अहिले, 4वटा छोरी छ।
4वटा छोरी एउटा छोरा, 5 जना।
हजुर हजुर हजुर।
अनि खानालाई एक दिनमा कति पाक्छ?
खानलाई 3 महिना पाक्छ एक दिनमा, 3 महिना खान्छ एक छाकमा, छाकमा 3 महिना खान्छ।
ए
हामी 7 जना छ नि त, कान्छी छोरी हो।
अनि कमाउने कतिजना?
हजुर कमाउनु त त्यो 2जना त्यो पढ्नु जान्छ, आउँछ, खान्छ, बच्चाहरू गइहाल्छ, फेरि आउँछ ट्याम ट्याममा दसैँमा त्यसै आउँछ, त्यही हो। अब कमाउनु त बुढाबुढी नै हो,
अनि खेतबारी कति छ तपाईँको?
खेतबारी छैन नि त, अब यही हो 7 दाजुभाइको घर, अझ बारी यही हो। अब 7वटा दाजुभाइको बारी, अब त्यो खोरेकोमा बिहान पनि खोरे गएर आऊ म, त्यो खोरेकोमा अलिकति त्यहाँ सानो खोरेकोमा छ, त्यही गएर बिहान मकै लगाएर छ, यति सानो भएको छ मकै भर्खर।
खोरियामा चाहिँ के लाउने अब? त्यसले पुग्छ
अब खानु पुगे त भइहाल्छ नि, अब छ त्यही भन्दैछ सर, हामी 6 महिना सहकाल 6 महिना अनिकाल, अहिले मकै सिद्धिसकेको छैन, अलिकति 1-2 बजी छ होला जम्मै निकाल्यो भने अब घर हेरी पनि थाहा पाउँछ।
त्यो? अनि मकै सकिएपछि यो सानो अब तपाईँको छोरीहरूलाई के खुवाउने अहिले?
अनि त्यही त्यो खोजेर ल्याएर काम गर्नु जाने, पैसा कमाउने, त्यही खाने। आफ्नो घरमा झिक्ने छैन त, अब जानै पऱ्यो काम गर्नु,
समस्या छ है।
समस्या भइहाल्छ नि, अब के गर्नु त, अब पहिल्यैदेखि यस्तै हो।
अनि यहाँ तपाईँहरूको गाउँमा चाहिँ केटाहरू छ नि अलिकता, तिनीहरू चाहिँ केटाहरू प्राय गरी छोरा मान्छेहरू चाहिँ काम गर्न कहाँ कहाँ जान्छन्?
काम गर्नु त अब त्यही कहाँ काम पाउँछ, त्यही गोर्खातिर, त्यही कता कता पाउँछ, त्यो कुली काम त्यतै जान्छ।
कति समयपछि घर आउँछन्?
2 महिना 3 महिना पछाडि, कोही 4-5 महिनै बस्छ, कोही धेरै 6-7 महिनै बस्छ, छिटो आउने अलि घरमा छिटो आउँछ, त्यही हो।
अनि पैसा लिएर आउँछन् सँग?
होइन पैसा लिएर आउँछ, त्यही पैसाले किनेर खाने।
रविलाल चेपाङ।
यो भारी बोकेर आउनु भएको छ, कहाँबाट आउनु भएको?
म खोरियाबाट। खोरिया भनेको कस्तो भने यो कसैले भन्छ 3 साले खोरिया भनेर, तर 3 साले होइन, हाम्रो चाहिँ परम्परागत हाम्रो चाहिँ यो जग्गा कमजोर भएको हिसाब किताबले हामीले बारीको सट्टा खोरियामा हामी के गर्छौँ भने त्यसमै फाड्ने अनि खन्ने, त्यसमा चाहिँ बालीहरू उत्पादन गरेर खाने हाम्रो परम्परागत हाम्रो चलन चल्ती छ। यो कुरा कस्तो छ भने हजुर तपाईँलाई भन्छु कि यो माझीहरूले बोटीहरूले कसरी चाहिँ उ गर्छ नि, यो माछा मार्ने चलन छ नि, त्यो हिसाब किताबको हाम्रो यो पनि परम्परागत छ। र हामीले यो चाहिँ अब यो चेपाङ जातिको यो पुर्ख्यौलीदेखिको यो चलन।
अहिले तपाईँले खोरियामा चाहिँ के लाउनु भएको छ? अहिले
मकै सिजन अहिले मकै हो।
मकै लाउनु भएको छ।
हजुर हजुर,
मकै तपाईँले लगाएको खोरियाबाट उत्पादन भएको मकैले चाहिँ कति समय खान पुग्छ?
त्यो 2-3 महिना आधी बाँदरलाई हुन्छ है। हामी कस्तो भने आफूलाई मात्रै होइन, चराचुरुङ्गी जनावरलाई पनि हामी बाध्यता दिनुपर्छ, उनीहरू खोसेर खान्छन् होइन, खोसेर खायो भने आधा बाँदरलाई हुन्छ, आधा हामीलाई। अब त्यसलाई मार्ने कुरा आएन, धपाउँछौँ, धपाएर मान्दैन, झुके झुके खाइहाल्छ। त्यसले गर्दा आधी बाँदर अब आधी चाहिँ मान्छेलाई।
अनि यो खोरियामा चाहिँ त्यो उत्पादन भएको मकै छ नि, त्यसले 3 महिना पुग्छ, त्यसपछि के खाने?
केही समय यसो उसमा बारेको हुन्छ एक महिना जति, अनि त्यहाँबाट चाहिँ हामी के अरे कुल्ली काम, कुल्ली यसो उसमा चाहिँ हामी जान्छौँ। कहाँ कहाँ के हुन्छ त्यो रोड विभागमा होइन, कतैको कसैको चाहिँ घर बनाउने यस्तो खालमा कुल्ली काम गर्छौँ।
अहिले चेपाङ बस्तीमा अनिकाल लागेको छ कि छैन?
एकदम छ। यो अहिले त झन् अहिले कुरा त गर्दै नगर्नुहोस् न हजुर, अहिले कुरा सबै कुराले ग्रसित छौँ हामी होइन। एक त हेर्नुहोस् हजुर, मेरो घर बल्ल तल्ल 10 वर्ष लागेर चाहिँ 12 वर्षमा के अरे पोइ पायो, त्यो मोरीलाई ज्वरो आयो भने जस्तो कुरा बिहा भइरहेको छ कि कस्तो भने बल्ल तल्ल बनायो त्यो घर, त्यो पनि झन् यो भूकम्पले चर्किहाल्यो। अब यो घर मैले यस्तो खालको घर बनाउनु कहिले म सक्दिनँ र, सक्दिनँ म। अब म यत्तिकै हो, अब झोपडीमै बस्नु पर्ला, पाल सधैँ दिन्न सङ्घ संस्थाले सरकारले कुनै पनि उसले दिन्न होइन, पालमै बस्नुपर्ने अवस्था आइसक्यो।
दर्शकहरू, चितवनको पहाडी गाविस अन्तर्गत कोराक गाविसमा मात्रै झन्डै 1200 घरधुरी छ। तीमध्ये करिब 49% चेपाङ समुदायको मात्रै बाहुल्यता छ। यहाँ अहिले भूकम्पको प्रभाव यो पहाडी क्षेत्रमा पनि देखिएको छ। चेपाङ समुदाय पनि अहिले खुल्ला आकाशमा दिनरात बिताइरहेका छन्। झन्डै यहाँका 175 भन्दा बढी घरहरू भत्किएका छन् र दर्शकहरू, यो पृष्ठभूमिको घर पनि भत्किएको छ, जसका कारण यहाँका स्थानीयहरू, यो घर परिवारहरू अहिले बाहिर तिरपालमा बसिरहेका छन्। अझै मनमा त्रास भइरहेको छ। बेला बेलामा आइरहने कम्पनले अझै यो घर पूर्ण रूपमा छेद विच्छेद बनाइदेला कि भन्ने एकातर्फ त्रास छ भने अर्कोतर्फ बिहान बेलुका के खाने भन्ने अर्को समस्या छ। अर्थात् यी घर, यी समुदायमा अहिले अनिकालको चरम समस्या छ। म एकैछिन यहाँका स्थानीयहरूसँग थोरै प्रतिक्रिया लिन चाहन्छु। के छ यहाँको अहिलेको वर्तमान अवस्था? म उहाँहरूसँग कुराकानी गर्छु। तपाईँको परिचय दिन्न, तपाईँको नाम भनिदिनु।
हस् त नमस्कार, मेरो नाम हरिमाया प्रजा हो।
अहिले के छ तपाईँको घरको स्थिति?
घर छैन सर, अब के गर्नु, यस्तै गइसकेको छ है घर, अब के गर्ने? यो घरलाई होइन कसरी बनाउने, मलाई पिर एकदम ज्यादै छ, चिन्ता नै, के गरी बनाउने? अब बन्यो त बन्यो पहिलाको पुर्खेली घर, अब सानोतिनो खर्चले पुग्दैन, त्यो छ।
अनि यो भूकम्प आइसकेपछि अहिले तपाईँहरू कहाँ बस्नु भएको छ?
अहिले त तिर्पलमा छौँ सर, बाहिर तिर्पलमै छ, एकदम पिरी छ सर। पहिला गोरु नि मऱ्यो सर, पहिला एउटा हल गोरु थियो सर, त्यो पनि मऱ्यो। अहिले यो उसमा झन् यो घर पनि भत्किन्छ, मलाई साह्रै चिन्तितमा छु, चिन्तामै छु सर।
तपाईँको गोरु, हल गोरु थियो, त्यो चाहिँ
छैन सर, एउटा मात्रै छ।
त्यो गोरु हुँदाखेरि तपाईँले यहाँ खेतबारी जोत्नुहुन्थ्यो?
थियो सर, अब त्यो गोरु नि गयो, छैन अहिले त। झन् त्यो घर पनि भत्क्यो, अहिले झन् बच्चा पनि बढेर आयो, बच्चालाई अब विभिन्न किसिम होइन पढाइ गर्नुपर्ने, सानोतिनो खर्चले पुग्दैन होइन सर, सम्पूर्ण ऊबाट गर्नुपर्छ। मलाई अलिकति ऊ नै छ, पीडा नै छ सर।
अहिले तिरपालमा चाहिँ कतिजना बस्नुपर्छ तपाईँहरू?
अहिले छ नि सर, हामी कति 6 जना परिवार छौँ क्यारे, 6 जना छौँ।
6 जना बस्नुहुन्छ, त्यही तिरपालमा बस्नुहुन्छ? के के समस्या हुन्छ तिरपालमा बस्दाखेरि?
हुन्छ नि सर, अब बर्खा ड्याम आयो, यत्रो ठुलो घरमा बसेर बानी भएको, त्यो तिरपलमा बस्न मलाई अलिकति सन्तोष नै लागेको छैन। अलिकति किन भन्नाले छिटै यसो अलिकति पहल गरिदिएदेखि छिटै अलिअलि उ गरेर भनौँ न, रात त दिन भएको छ है, रात त दिन भएको छ, 4 महिना 6 महिना पाथीले के गर्ने, खाना त हामीले खाछौँ, गर्दाखेरि त्यो घर पो के उभ्याउने, यत्रो घरमा बसेर अब बर्खा महिना आइसक्यो कसरी बनाउने, अब खजुरी टोक्छ, सब टोक्छ होइन, कत्रो आपत छ। मलाई त्यो एकदम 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 चिन्ता छ क्या सर, त्यही भएर मलाई ऊ लाग्छ, दुःख लाग्छ।
अहिले तपाईँहरूलाई आवश्यक भनेको राहतको कि घरको?
होइन सर, मलाई घर बनाउने एकदम घर बनाउने समस्या छ। अब त्यो सानोको खर्चले पुग्दैन, आफूसँग बजेट छैन, अनि के गर्ने, त्यो छ नि त सर। हो, एकदमै हो।
अहिले जस्तो राहतहरू पाउनु भएको छ कि छैन कि?
होइन, रात त पाछौँ सर, अलिअलि है दिएको छ। रातले के गर्ने, त्यो खानालाई है, खानालाई भनौँ न, खानाको लागि अलिअलि जे भए नि हामीले टारिरहेकै थियौँ के। म के यो घर भत्किँदा कि मलाई पिर लागेको छ क्या। पहिलाको पुर्खेली घर यत्रो घर बनाउँदा भनौँ न, यो कोराकमा, कोराककै कुरा गरौँ न, कोराकमा अब यो जत्रो घर अरू छैन भनौँ न सर, तपाईँले बुझ्न सक्नुहुन्छ है। यही घर बनाऊ, यसलाई अब खर्च कति लाग्छ, यो ससुराले बनाउनु भएको यो घर ससुरा पालामा अब हामीले के गर्ने, अब 3 बाली पाक्ने ठाउँमा जम्मा अब वर्ष दिनमा एक बाली पाक्ने हो है, जम्मा 2 बाली हुन्छ हिउँदो र बर्खामा, अनि अनिकाल त भइहाल्छ।
चेपाङहरू त प्रायः अनिकालको त एकदम।
हाम्रो पनि यहाँ जग्गा छुट्याएको छैन, 3 दाजुभाइको जग्गा हो।
कति रे हाम्रो जग्गा?
19 गट्ठा
जम्मा 19 गट्ठा।
खान पुग्दैन त्यसले।
खान पुग्दैन सर।
19 गट्ठाले के त सर, अब ठाउँमा भए त पुग्ने थियो होला नि, 3 बाली लाग्नुपर्छ नि, त्यो अनुसार त पुग्ने थियो, छैन। अब वर्ष दिनमा जम्मा 2 बाली, 2 बालीले के गर्ने यहाँ?
मेरो नाम अमरबहादुर चेपाङ।
अहिले अलिकति अनिकालको समस्या छ भन्छन्।
अनिकालको समस्या वास्तविक हो। यो ठाउँका चेपाङहरूले प्राय घरमा खाना छैन अहिले। कण्ठमूल यो गिठा र टाँकीको साग र सिस्नोमा नै बचेका छन् चेपाङहरू।
ए, गिट्ठा खोज्न पाइन्छ अहिले?
हुर्क्यो सर, अब लास्ट लास्ट थोरै पाइन्छ, धेरै पाइँदैन, हुर्किसक्यो।
खोरिया खन्ने भन्छन् नि,
खोरिया यहाँको प्राय खेती नै खोरिया हो यहाँको चेपाङहरूको।
अहिले खोरिया खन्न दिया छ,
खोरिया खन्नु पुर्ख्यौली खोरिया हो सर, त्यो दिया छ, दिइरहेछ।
त्यसले पुग्छ कि नै खानालाई?
त्यसले त्यही 6 महिना हो सर खानालाई।
त्यसपछि के गर्ने?
त्यसपछि हामीले त्यही आफ्नो 6 महिना खान्छौँ, अनि कण्ठमूल 6 महिना, 6 महिना अन्न पुर्याउँछौँ, 6 महिना चाहिँ कण्ठमूल खान्छौँ।
दर्शकहरू, पहाडी क्षेत्रमा विशेष गरी बसोबास गर्न रुचाउने चेपाङहरू अहिले दुईवटा समस्याका कारण अर्थात् दुईवटा विपत्तिमा परेको छ। एउटा यो बस्तीमा, चेपाङहरूको बस्तीमा अनिकाल भित्रिएको छ। अर्को भूकम्पले उनीहरूको पुर्खौली घरलाई तहस नहस बनाइदिएको छ। यस अर्थमा निकै पीडा व्यक्त गरिरहेका छन्। घरमा जाउँ घर भत्किएको छ, अर्थात् ससाना अब हुर्किँदै गरेका उनीहरूको बालबच्चाहरूलाई खुवाउनका लागि घरमा अन्नपात छैन। यस अर्थमा निकै समस्याका बीच चेपाङ समुदायहरू छन्। उनीहरूले घाँस बाँस कपास मागिरहेका छन्। अहिले तत्काल राहतका लागि 1-2 माना चामल दिएर मात्रै आफूहरूको समस्या समाधान नहुने, त्यसका लागि दिगो व्यवस्थापन हुन आवश्यक छ, यही भनिरहेका छन्। सरकारसँग यस्तै खालका माग गरिरहेका छन्। दर्शकहरू, यसरी महाविपत्तिको चरम समयमा यति बेला पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायमा जुन खालको समस्या छ त्यसलाई मध्यनजर गर्दै अमेरिकामा बस्ने दुईजना नेपालीहरूको पहलमा झन्डै 2 लाख भन्दा बढी आर्थिक नेपाल पठाएर यो एक खालको समस्यामा रहेको चेपाङ बस्तीमा पठाएर आज राहत समेत वितरण गरिएको छ। राहत सामग्री लिएर अमेरिकामा अध्ययन गर्नका लागि पुगेका विद्यार्थीका अभिभावक स्वयं आफै पूर्व पश्चिम राजमार्गदेखि झन्डै 25 किलोमिटरको पहाडी क्षेत्रमा आफै पुगेर राहत वितरण गर्नुभयो। आखिर कसरी राहत यहाँसम्म आइपुग्यो त्यो विषयमा थोरै कुराकानी गर्छु। मसँग हुनुहुन्छ एकजना अभिभावक हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम जङ्गीराम चौधरी, खैरानी गाविस, वार्ड नम्बर 5।
यो राहत सामग्री यहाँ आएर कसरी वितरण गर्नुभयो?
अब राहत सामग्री भन्ने कुरा त पहिला हामीले अब छोरासँग कुरा गर्दाखेरि नेपालमा 12 गते धेरै ठुलो भूकम्प आयो, कहाँ कहाँ के के क्षति भयो भनेर छोरा बाउको छोराको फोनमा कुरा भयो। अनि ल हामी पनि अब राहत के अरे पठाउने कोसिस गर्छौँ, कहाँ बाँड्नुहुन्छ त भनेर भनेपछि मैले त अब हाम्रै क्षेत्रमा कोराक गाविसमा अलि कमजोर स्थितिको मान्छेहरू पनि छ, यहाँ चेपाङ जातिहरू पनि छ र भूकम्पले पनि धेरै घरहरू भत्काइराखेको छ, मान्छे पनि तहस नहस भइसकेछ, त्यस कारण त्यही ठाउँमा दिँदा राम्रो हुन्छ भनेर सल्लाह गरेर स्थितिमा आएर यहाँसम्म राहत बाँड्न गरेर आएको।
यो आर्थिक स्थिति त्यहाँबाट कसरी सङ्कलन गरे, तपाईँको छोराले को कोसँग समन्वय गरे, त्यो बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
अब राहत स्थितिमा मेरो छोरा र एउटा साथी उनको, मेरो छोराको नाम मनिष चौधरी, मनिष चौधरी र एउटा तारामान राई भन्ने दुईजना सँगै बसिराखेका थिए।
तपाईँको छोराको नाम चाहिँ के?
हामीले फोनमा कुरा गर्दै थियौँ र हामी नेपालमा अब यस्तो यस्तो भयो के गर्ने भन्दाखेरि लाउन त सक्छौ भने अलिअलि गर, म गएर बाँडबिट गरिदिन्छु, वितरण गरिदिन्छु भनेर अनि सल्लाह गरेर त्यो सल्लाह अनुसार हामी, हुन त ढिलो भयो, पहिले आउनुपर्ने थियो, ढिलो भयो, 2-4 दिन ढिलो भयो, ढिलो भए पनि हामी यस ठाउँमा आएर बाँटेकोमा म धेरै खुसी नै छु।
अन्तिममा यहाँ आइसकेपछि तपाईँले के के राहत वितरण गर्नुभयो र यहाँ राहत लिन आउनेहरूले के भने तपाईँलाई?
अब राहत त खासै धेरै ल्याउनु सकेन, मैले चामल 15 किलोको बोरा, 1 पकेट नुन, 1 किलो तेल, 2 पकेट तरकारी, सोयाबिन भन्ने तरकारी 2 पकेट लिएर आएर र यहाँको जनताहरूले लिएको देखेर म धेरै पनि खुसी छु। र यहाँको जनताहरूसँग सोद्धाखेरि यहाँको मान्छेहरू पनि धेरै नै खुसी भएको जस्तो मलाई लाग्यो र सबैले राम्रो गर्नुभयो, धन्यवाद पनि दिए।
अमेरिकामा बस्ने, विशेष गरी पूर्वी चितवन खैरहनी नगरपालिकामा बसोबास गर्ने मनिष चौधरीको पहलमा अर्थात् नेतृत्वमा सङ्कलन गरिएको आर्थिक रकमले यो पहाडी क्षेत्रमा आएर राहत वितरण गरिएको छ। एकजना मनिष चौधरीकै काका पर्ने जो अमेरिकामै बस्नुहुन्छ र उहाँ हामीसँग हुनुहुन्छ, त्यहाँको स्थिति के छ उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
अलिकता तपाईँ पनि आफै सहभागी हुनुभएको छ। अमेरिकामा जाने त्यहाँ नेपालीहरू, त्यहाँ अध्ययनका लागि जाने विद्यार्थीहरूको अवस्था के छ अहिले भनिदिनुहोस् न।
अब उनीहरू आफै स्ट्रगल गरेर बसिरहेछ, तर अब नेपालप्रति चाहिँ कन्सर्न छ धेरै नै। अब सायद नेसनालिटीको फिलिङले होला, तर अनि यो भूकम्पको कुरा सबैले थाहा पायो अनि सबैले के कसो हुन्छ हेल्प गर्न सकिन्छ भनेर सबैतिरबाट चाहिँ फन्ड रेजिङ गर्न थाल्यो। अनि त्यही फन्ड रेजिङको क्रममा हाम्रो दुईटा केटाहरूले चाहिँ आफ्नो तवरले उठाएर डिस्ट्रिब्युट गरेको ठाउँमा मलाई पनि बोलायो अनि म पनि त्यसमा सहभागी भएँ।
कसरी सङ्कलन गरिन्छ त्यहाँ अलिकता? त्यहाँ तपाईँ आफै पनि सहभागी हुनुभएको छ।
म चाहिँ टेक्सासमा बस्छु अहिले। एक्चुअली म पनि राहत वितरणकै कार्यक्रममा यहाँ आएको हो। यो त मेरो यो एउटा पार्ट हो। म योभन्दा अगाडि सिन्धुपाल्चोक अनि काठमाडौँ अनि दोलखातिर डिस्ट्रिब्युट गऱ्यौँ। हामी चाहिँ कसरी कलेक्सन गऱ्यौँ भन्दाखेरि अब प्रत्येक पेट्रोल पम्पहरूमा काम गर्ने हाम्रो साथीहरू अथवा कुनै पनि अफिसमा काम गर्ने साथीहरू सबैजना डोनेसन बक्स राखेर अथवा साथीभाइसँग भनेर चर्चको मेम्बरहरूसँग भनेर चाहिँ फन्ड रेजिङ गरेर अनि यहाँको व्यक्तिहरूले केही राहत दिन सकिन्छ भनेर हामीले चाहिँ राहत बाँड्न आएको हो।
जस्तो अलिकता राष्ट्रप्रतिको वफादारी, राष्ट्रप्रति गर्ने मायालाई होइन यहाँहरूले त्यत्रो सङ्घर्ष गरेर तपाईँ आफै नेपाल आउनु भएको छ। सरस्वती नेपाल घुम्दाखेरि अवस्था के पाउनुभयो?
अब यो चाहिँ अब हाम्रो भावनाले ल्याएको हो। हामी किनभने जहाँ बसे पनि हामी नेपाली हो। अब नेपालप्रति हाम्रो माया होइन, नेपालप्रतिको प्रेमले नै अब एउटा इमोसनल फिलिङले तानेको हो हामीलाई, र त्यही भएर हामीले दिलो ज्यान दिएर के गर्न सकिन्छ विदेशमा भए तापनि अनि आर्थिक सङ्कलन गरेर थोरै भए पनि एउटा हेल्प गर्न सकिन्छ भनेर हामीले ल्याएको हो। र त्यहाँको व्यक्तिहरूमा एउटा भनौँ न एकदम कन्सर्न कनेक्सन चाहिँ छ। हरेक व्यक्तिले भेट्यो कि अब नेपालप्रतिको होइन चिन्ता हामीले व्यक्त गरिरहेको हुन्छौँ र माया लागिरहेको हुन्छ।
तपाईँ कै क्षेत्रमा पर्थ्यो यो र तपाईँ पूर्व सभासद पनि हुनुहुन्छ। यहाँ चेपाङहरूले धेरैजसो भनेका छन् हाम्रो घरमा 6 महिनासम्म खाना पुग्छ, 6 महिनापछि अनिकाल लाग्छ भन्दैछन्। के हुन्छ अब तिनीहरूको केही दिगो रूपमा खान सक्ने त्यस्ता खालका ती समस्याहरूलाई समाधान गर्न सक्ने उपायहरू केही छ?
निश्चय पनि यो कुरामा मलाई पनि आफैमा पनि ठुलो चिन्ताको कुरा छ र म विगत वर्षदेखि यसमा लागेको पनि छु। र म तपाईँलाई यो च्यानल मार्फत के भन्न चाहन्छु भने आजभन्दा 16 वर्ष अगाडि यो ठाउँमा हामी जहाँ उभिएका छौँ त्यही ठाउँमा आएर मैले यो ठाउँमा चाहिँ प्रशस्त सम्भावना छ, यहाँ तरकारी खेतीको सम्भावना छ, यहाँ चाहिँ बाख्रा पालनको सम्भावना छ, यहाँ फलफुल खेतीको सम्भावना छ। म आफै पनि कृषिको विद्यार्थीको नाताले यहाँ आएर 7 दिनसम्म तालिम उनीहरूलाई दिएर तरकारी खेतीको तालिम दिएको छु, बाख्रा पालनको सम्भावनाको कुरा गरेको छु र फलफुल खेतीको सम्भावनाको कुरा गरेको छु। र यो कुरालाई मध्यनजर राख्दै मैले विभिन्न सङ्घ संस्थासँग आग्रह गरेर अनुरोध गरेर यो क्षेत्रमा अहिले धेरै सङ्घ संस्थाले काम गरेका छन् र त्यसमा पनि विशेष 3 वर्षदेखि चाहिँ आरआरएन भन्ने संस्थाले यो ठाउँमा तरकारी खेतीको चाहिँ व्यापक रूपमा चाहिँ कार्यक्रम अगाडि बढाएको छ। र मलाई लाग्छ यो क्षेत्रका जनताले 3 वर्षदेखि यता चाहिँ तरकारीमा लाखौँ लाख रुपियाँ आम्दानी गरिरहेको छ र सँगसँगै स्वास्थ्य, शिक्षा, वातावरण सबै कुरामा, सामाजिक कुरा सबै कुरामा विभिन्न सङ्घ संस्थाको जोडबलले अहिले पहिलेको भन्दा धेरै सुधार भएको छ। र मलाई आशा के छ भने अब यहाँका चेपाङहरूको पनि अलिकति चिन्तनको परिवर्तन भइरहेको छ, उनीहरूको चिन्तनमा सुधार भइरहेको छ, जसले गर्दाखेरि हामी के आशा गर्छौँ भने अबको 2-4 वर्षमा यहाँका चेपाङहरूको आर्थिक स्थिति, सामाजिक स्थिति, यिनीहरूको सांस्कृतिक, यिनीहरूको सबै कुरा चाहिँ सुधार भएर जान्छ भन्ने मैले आशा गरेको छु। र मैले थप निरन्तर रूपमा अरू पनि सङ्घ संस्थासँग आग्रह गरेर नयाँ कार्यक्रमको लागि पनि मैले प्रपोज गरेको छु र सम्भावना त्यो कार्यक्रम पनि आउँदैछ। र त्यो सँगसँगै हामीले विभिन्न अहिले चाहिँ लोथर राप्ती ड्याक संरक्षण समितिले पनि यो ठाउँको जङ्गलको चाहिँ अब यो जलाधार क्षेत्र संरक्षण गर्ने, त्यो जलाधार संरक्षण गर्दाखेरि यहाँका चेपाङहरूलाई चाहिँ कृषि प्रणालीमा परिवर्तन गर्ने, उनीहरूको जीवनस्तर उठाउनको लागि पनि विभिन्न कार्यक्रम हामी लिएर आउँदैछौँ। स्वयं म त्यो संस्थाको कोषाध्यक्ष छु र त्यो संस्थाले जिल्ला विकास मार्फत स्विस सरकारको सहयोगमा हामी त्यो कार्यक्रम अब लन्च गर्दैछौँ होइन। र त्यसले गर्दाखेरि मलाई के आशा छ भने वास्तवमा बिस्तारै धेरै सङ्घ संस्थाको सहयोगले, यहाँका चाहिँ जनप्रतिनिधिहरूको सहयोगले र एवं रीतिले चाहिँ सबै सहयोगबाट चाहिँ यहाँका चेपाङहरूको चाहिँ अब जीवनस्तर, सामाजिक स्तर, शैक्षिक स्तर, स्वास्थ्यको चाहिँ सुधार सबै कुरामा चाहिँ सुधार हुन्छ भन्ने मैले मानेको छु।
र अहिले चेपाङ बस्तीमा देखिएको यो एक खालको समस्यालाई समाधान गर्न अहिले राष्ट्र आफै जुर्मुराउन आवश्यक छ। र यति भन्छु आजलाई कार्यक्रम यो विशेष श्रृङ्खला। दर्शकहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ दर्शक सबैलाई धन्यवाद र धन्यवाद यतिन्जेल कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने हाम्रा टिभी जर्नलिस्टहरू आशा कन्दङवा र विष्णु पौडेललाई। म सन्त कुमार चौधरी आगामी श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।